ओम शान्ति। आज 2082 श्रावण 18 गते आइतबार, तदनुसार 3/8/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 28/3/2006। मुख्य पोइन्टमा विश्वका आत्माहरूलाई दुःखबाट छुटाउनका लागि, विश्वका आत्माहरूलाई दुःखबाट छुटाउनका लागि मनसा सेवालाई बढाऊ, मनसा सेवालाई बढाऊ, सम्पन्न र सम्पूर्ण बन, सम्पन्न र सम्पूर्ण बन। आज सर्व खजानाका मालिक बापदादाले आफ्ना चारैतिरका सर्व खजाना सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। बापदादाले हरेक बच्चालाई सर्व खजानाको मालिक बनाउनु भएको छ। दिने दाता एउटै हुनुहुन्छ र सबैलाई एकै नासको सर्व खजाना दिनुभएको छ। कसैलाई कम कसैलाई ज्यादा दिनुभएको छैन। किन? बाबा अखुट खजानाको मालिक हुनुहुन्छ। खजाना बेहदको छ, त्यसैले हरेक बच्चा अखुट खजानाको मालिक हो। बाबा भन्नुहुन्छ चारैतर्फ रहेका यी आफ्ना बच्चाहरूलाई सम्पूर्ण खजानाले, हैन, सर्व खजानाले सम्पन्न बनाउनको लागि मैले सबैलाई एक नास दिइरहेको छु, कसैलाई धेरै कसैलाई थोरै होइन। त्यसैले तिमी अखुट खजानाको मालिक हौ। बाप दादाले सर्व बच्चाहरूलाई बराबर र एकै नासको खजाना दिनुभएको छ। तर धारण गर्नेहरूमा कोही सर्व खजाना धारण गर्नेहरू छन्, कोही यथाशक्ति धारण गर्नेहरू छन्, कोही नम्बर 1 छन्, कोही नम्बर वार छन्। हैन, दिनेवाला दाताले सबैलाई बराबर हिसाबले सबै अधिकार दिनुभयो। तर हामी लिनेवाला आत्माहरू कसैले धेरै लिएका छौँ त कसैले थोरै लिएका छौँ। बाबा भन्नुभयो कोही नम्बर 1 छन्, कोही नम्बर वार छन्। जसले जति पनि धारण गरेका छन् उनीहरूको अनुहारबाट, नयनबाट खजानाको नशा स्पष्ट देखिन्छ। अब जसले जति शक्तिलाई धारण गरेको छ, ज्ञान गुणलाई धारण गरेको छ, उसको चेहराबाट, उसको नयनबाट, उसको नशाबाट देखिन्छ। खजानाले भरपूर आत्मा अनुहारबाट, नयनबाट भरपूर देखिन्छ। जसरी स्थूल खजाना प्राप्त गर्ने आत्माको चालचलनबाट, अनुहारबाट थाहा हुन्छ, त्यसै गरी यो अविनाशी खजानाको नशा, खुसी स्पष्ट देखिन्छ। बाबा भन्नुभयो हैन, लौकिक संसारमा पनि कोही व्यक्ति भरपूर छ, सम्पन्न छ, धन सम्पत्तिले सम्पन्न छ भने उसको चालचलन, उसको हिँड्ने डुल्ने बोल्ने खाने, हैन, हर कर्म फरक हुन्छ नि। साधारण व्यक्तिभन्दा उसको हरेक क्रियाकलाप फरक हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि जो शक्तिहरूले, गुणहरूले, हैन, भरपूर भएको आत्मा छ, खजानाले सम्पन्न भएको आत्मा छ, त उसको जीवनमा खुसी स्पष्ट देखिन्छ। सम्पन्नताको नशाले बेफिक्र बादशाह बनाइदिन्छ। जहाँ ईश्वरीय नशा हुन्छ त्यहाँ फिक्र हुन सक्दैन। अब जो बच्चाको जीवनमा नशा छ, खुसी छ, सम्पन्नता छ, हैन, जहाँ ईश्वरीय नशा छ त्यहाँ चिन्ता हुन सक्दैन। बेफिक्र बादशाह बेगमपुरका बादशाह भन्दछन्। त्यसैले तिमीहरू सबै ईश्वरीय सम्पन्नताको खजानावाला बेफिक्र बादशाह हौ नि। बेगमपुरका बादशाह हौ, कुनै फिक्र छ र कुनै चिन्ता छ? के हुन्छ, कस्तो हुन्छ, यसको पनि फिक्र छैन। हैन, बाबा हुनुहुन्छ, बाबा मेरो साथ हुनुहुन्छ भन्ने जो नशा छ, हैन, बाबासँगको कम्बाइन्ड स्वरूपको जसलाई नशा छ, जहाँ ईश्वरको साथ छ, उसलाई कुनै पनि प्रकारको चिन्ता छैन, कुनै हैन गम छैन। ऊ बेगमपुरको बादशाह भन्दछ हैन, बेगमपुरका बादशाह हौ, कुनै फिक्र छ र कुनै गम छ, के हुन्छ कस्तो हुन्छ यसको पनि फिक्र छैन। तिमी त्रिकालदर्शी स्थितिमा स्थित रहनेहरूले जान्दछौ, जे भइरहेको छ त्यो सबै राम्रो, जे हुनेवाला छ त्यो झन राम्रो। बाबा भन्नुभयो, बच्ची तिमी त्रिकालदर्शी स्थितिमा रहनेहरू आत्माले जान्दछौ कि जे भइरहेको छ हैन संसारमा या आफ्नो जीवनमा जे जे घटनाहरू भइरहेको छ त्यो पनि धेरै राम्रो छ र जे हुनेवाला छ त्यो अझ राम्रो छ। किन? सर्वशक्तिमान बाबा साथी हुनुहुन्छ, साथ रहनुहुन्छ। हरेकलाई नशा छ, यही नशा छ, बाप दादा सदैव हाम्रो दिलमा हुनुहुन्छ र हामी सदैव बाबाको दिल तख्तमा रहन्छौँ। हैन, अब जसको जीवनमा बाबा साथ हुनुहुन्छ, भगवानको साथको अनुभव छ, उसले भन्यो कि हैन बाबा मेरो साथ हुनुहुन्छ, म बाबाको साथमा छु। त्यसैले यस्तो नशा छ नि, जो दिल तख्त नसिन्छन् उनको संकल्प त के सपनामा पनि दुःखको लहर अलिकति पनि आउन सक्दैन। अब जो बाबाको दिलमा बसेको छ, जसले बाबालाई आफ्नो दिलमा बसायो ऊ बाबाको दिलमा बस्यो। सम्बन्ध हैन, हामीले जति बाबालाई याद गर्छौँ, जति बाबालाई आफ्नो दिलमा राख्छौँ, त्यति नै हामी बाबाको दिलमा बस्न सक्छौँ। अब जो दिल तख्त नसिन्छ उसको सपनामा, उसको सङ्कल्पमा पनि दुःख आउन सक्दैन। कसरी गर्ने होला, के गर्ने होला, के होला, हैन, यो उसको मनमा पनि हुँदैन, उसको सपनामा पनि हुँदैन। सर्व खजानाले भरपुर छौ, जुन भरपुर चिज हुन्छ त्यसमा हलचल हुँदैन। भरिएर जो स्थिर भयो हैन, कुनै हुन्छ आधा आधा भयो भने हलचल हुन्छ हैन। जसरी आधा गाग्री पानी छ भने हल्लिन्छ नि, छचल्कन्छ नि। भरि गाग्री पानी बोकेर हिँड्दाखेरि हल्लिँदैन हैन। अब खाली गाग्री पानी छ, गाग्री पुरा खाली छ भने त्यो ढल्छ, आधा छ भने छचल्किन्छ हैन, भरि छ भने स्थिर रहन्छ। ठिक त्यसरी नै बाबा भन्नुहुन्छ, जो भरपुर भएर शान्त छौ, स्थिर छौ, एकरस छौ, ती आत्मालाई कुनै पनि चिन्ता हुँदैन। त्यसैले चारैतिरका बच्चाहरूको सम्पन्नता देखिरहनु भएको थियो। बाप दादाले हरेकको जम्माको खाता जाँच गर्नुभयो। खजाना त अखुट मिलेको छ, तर कति खजाना मिलेको छ त्यो खजानालाई खर्च गरेर सकियो वा मिलेको खजानालाई कार्यमा लगाएर पनि बढाएका छौ, कति प्रतिशतमा हरेकको खजाना जम्मा छ। आज बाबाले आफ्ना चारैतर्फका बच्चाहरूको फाइल हेर्नुभयो, उसको जम्मा खाता हेर्नुभयो। भन्नुहुन्छ, तिमीले कमायौ अनि खर्च गरेर सक्यौ या कमायौ अझ धेरै लगानी गरेर बढायौ, हैन। यो सबै बच्चाहरूको हेर्नुभयो, कति प्रतिशतमा हरेकको खातामा जम्मा छ, किनकि यो खजाना केवल अब यो समयको लागि होइन, यो खजाना भविष्यमा पनि साथमा जानेछ। शिव बाबाको यादबाट बाबाले दिनुभएको श्रीमत पालन गरेर हामीले जति जति कर्म गर्छौँ त्यो कर्मको आधारमा जति पनि शक्तिहरू, गुणहरू, विशेषताहरूलाई आत्मामा जम्मा गर्छौँ, बाबाले भन्नुभयो त्यसको प्रत्यक्ष फल अहिले तिमीलाई खुसी र नशा हुन्छ, भविष्यमा त्यो फल हैन प्रत्यक्ष हुन्छ। माने भविष्यमा त्यो 21 जन्मसम्म बिना मेहनत तिम्रो जीवन चल्दछ। त्यो साथमै लिएर जाने सम्पत्ति कति जम्मा गरेका छौ त्यो मैले हेरिरहेको छु, जम्मा भएको नै साथ जान्छ। त्यसैले प्रतिशत देखिरहनु भएको थियो। के देख्नुभयो? सेवा त सबै बच्चाहरूले यथायोग्य तथा यथाशक्ति गरिरहेका छन्, तर सेवाको फल जम्मा हुन त्यसमा अन्तर हुन्छ।
बाबुले हामी सबै बच्चाहरूलाई चारैतर्फ रहेका ब्राह्मण आत्माहरूलाई हेरेर भन्नुहुन्छ, तिमीहरू सबैले यथाशक्ति सेवा गरेका छौ। यो हुन्छ एक पक्ष। अर्को छ गरेको सेवा कति जम्मा भयो त, हैन? कैयौँ बच्चाहरूको जम्माको खाता देख्नुभयो, सेवा धेरै गर्छन् तर सेवा गरेको फल जम्मा भयो वा भएन त्यसको निशानी के हुन्छ? सेवा जुनसुकै होस्, चाहे मनसा, चाहे वाचा, चाहे कर्मणा, तिनैमा 100% अङ्क हुन्छ। अब हामीले मनै मन सबै आत्माहरूलाई प्रकम्पन दिएर शान्तिको, सुखको, आनन्दको किरणहरू दिएर सेवा गर्यौँ, यसलाई मनसा सेवा भनियो। अर्को भयो वाचा सेवा, बाबाको ज्ञान सम्झाएर बाबाको सन्देश दिएर सेवा गर्यौँ, यो वाचा सेवा भयो। अर्को छ कर्मणा सेवा, बाबाको यज्ञमा आफ्नो शरीरले कर्म गरेर हैन सेवा गर्यो। यो तिनै सेवामा 100 नम्बर छ, तिनैमा 100% छ। सेवा त गरियो, तर यदि सेवा गर्ने समयमा वा सेवापछि स्वयं आफ्नो मनमा आफैसँग सन्तुष्ट छन् र साथमा जसको सेवा गरियो त्यो सेवामा साथी बन्दछन् वा जसले सेवा गर्नेलाई देख्दछन्, सुन्दछन्, उनीहरू पनि सन्तुष्ट छन् भने सम्झ जम्मा भयो। अब बाबुले भन्नुभयो तिमीले सेवा त गर्यौ, कसैले मनसा गर्यौ, वाचा गर्यौ, कर्मणा गर्यौ, अझ हैन तनले, मनले, धनले पनि सेवा भयो, सम्बन्ध सम्पर्कमा पनि सेवा भयो। जसको जसको तिमीले सेवा गर्यौ ती आत्माहरू सन्तुष्ट छन् अनि तिमी आफै सन्तुष्ट छौ भने जम्मा भयो, छैन भने जम्मा भएन। हामीले सेवा त गर्यौं तर जसको सेवा गर्यौं ऊ खुसी छ त? छ भने हामीले गरेको सेवा सन्तुष्टिको आधारबाट जम्मा भयो, छैन भने जम्मा भएन। आफू पनि खुसी छैन हैन, जसको सेवा गरियो ऊ पनि खुसी छैन भने तिमीले गरेको सेवा जम्मा भएको छैन। स्वको सन्तुष्टता सर्वको सन्तुष्टता छैन भने जम्माको प्रतिशत कम हुन्छ। गर्न त गर्यौ तर तिमी आफै खुसी भएनौ हैन, अरूलाई पनि खुसी दिलाउन सकेनौ, सन्तुष्टि दिलाउन सकेनौ, उनीहरूको दिलबाट आशीर्वाद लिन सकेनौ भने तिमीले गरेको सेवा जम्मा हुन सकेको छैन। यथार्थ सेवाको विधि पहिला पनि बताइएको छ। तीन कुरा विधिपूर्वक छन् भने जम्मा भएको छ, त्यो सुनाइएको छ। एक निमित्त भाव, अब सेवा गर्ने बेलामा कसरी गर, निमित्त भाव, दोस्रो निर्माण भाव, तेस्रो निर्मल स्वभाव या निर्मल वाणी। हैन, दादीजीले हमेशा यही भन्नुहुन्थ्यो, प्रकाशमणि दादीजीले, हैन, निमित्त भाव, निर्माण भावना अनि निर्मल वाणी। सेवा गर्नुभन्दा पहिला यो तीन अवस्थालाई ध्यान दिएर सेवा गर अनि जम्मा हुन्छ। अब सेवा गर्यो, अभिमान पनि गर्यो, बाबुले भन्नुभयो खेरा गयो, कमायौ सक्यौ। जसरी लौकिक जीवनमा पनि हामीले धन कमायौँ, कमाइभन्दा धेरै खर्च गर्यौँ भने त्यो सधैँ गरिबको गरिबै त हुन्छ नि। जति कमाए पनि हैन, आम्दानीभन्दा उसले खर्च धेरै गर्छ भने त अझ ऋण लाग्छ। जति आम्दानी गर्यो त्यो सबै खर्च गरेर पुरा गर्यो, उसँग बचतै छैन भने त गरिबै त भयो नि, हैन। उसलाई कुनै अप्ठ्यारो परे बेलामा अब छैन, उसलाई माग्न त पर्यो नि अप्ठ्यारो पर्ने बित्तिकै। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि यहाँ धेरै सेवा त गर्यौ तर निमित्त भाव भएन, हैन, एकदम निस्वार्थ भाव भएन, निर्माण भावना भएन, निर्मल वाणी भएन, तिमीले अभिमानको साथ सेवा गर्यौ भने बचत हुँदैन भन्नुहुन्छ भाव, भावना, स्वभाव र बोली, भाव, भावना, स्वभाव र बोली, यदि यी तीन कुरामा एक कुरा पनि कम छ, एक छ दुई छैन, दुई छन् एक छैन भने त्यो कमजोरीले जम्माको प्रतिशत घटाइदिन्छ। अब तिनटामा एउटा छ दुईटा छैन, या दुईटा छ एउटा छैन भने पनि घट्यो, प्रतिशतमा घट्यो। त्यसैले चारै विषयमा आफूलाई जाँच गर, के चारै विषयमा मेरो खातामा जम्मा भएको छ?
किन? बाप दादाले देख्नुभयो कैयौँको चार कुरा जुन सुनाए भाव भावना, त्यस प्रमाण कैयौँ बच्चाहरूको सेवा समाचार धेरै छ, तर जम्माको खाता कम छ। ल फलानु ठाउँमा यसरी सेवा भयो, फलानु आत्माले यो बाबुको बच्चाले यसरी यति सेवा गर्यो भनेर प्रचार प्रसार धेरै छ, तर बाबा भन्नुहुन्छ आत्मामा जम्मा थोरै छ। शास्त्रमा पनि हामीले हैन सुन्दथ्यौँ नि, जब दान दिइन्छ भने एक हातले दियोस्, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् रे, नगनिकन हैन दिइन्थ्यो, त्यसलाई दान भनिन्थ्यो। अनि दान दिइसकेपछि त्यसलाई चर्चा गरिन्थेन, त्यो दान हो। अहिले त के छ, जो गरेछ त्यो सबैले देख्नुपर्ने, सबैले उसलाई स्याबास दिनुपर्ने, सबैको अगाडि उसको नाम हुनुपर्ने छ कि छैन? अब कलियुगी दुनियाँमा त छ, त्यो त हो नै कलियुग। यो ब्राह्मण परिवारमा नि बाबुको बच्चाहरूको इच्छा के हुन्छ, मैले सेवा गरेपछि मलाई सम्मान चाहिन्छ, मैले सेवा गरेको सबैले थाहा पाउनुपर्छ, छ कि छैन अहिले? यो पनि विकृति हो कि होइन? त्यसले गर्दा के भयो त, जम्मा भएन हैन। सेवा गर अनि त्यसको चर्चा नगर, बस सन्तुष्टि भयो, त्यसको फल हो सन्तुष्टि। मैले यति गरेँ भनेर तिमीले भन्दै पनि नहिन, तपाईँले यति गर्नुभएछ है, ओहो यत्रो सेवा गर्नुभएछ है भनेर अरूको प्रशंसा पाउनेको आशा नगर, तब बल्ल तिमीले गरेको सेवा बचत हुन्छ। निस्वार्थ भावमा मेरो भविष्यको लागि हो भनेर बचत गर। हर खजानालाई जाँच गर। ज्ञानको खजाना अर्थात् जे जति सङ्कल्प कर्म गरियो त्यो नलेजफुल भएर गरियो। तिमीले जति सङ्कल्प गर्यौ, जति कर्म गर्यौ हैन, त्यो नलेजफुल भएर गर्यौ त साधारण त भएन। योग अर्थात् सर्वशक्तिको खजानाले भरपूर होस्। त्यसैले जाँच गर, हरेक दिनको दिनचर्यामा समय अनुसार जुन शक्तिको आवश्यकता छ त्यही समयमा त्यो शक्ति अर्डरमा रह्यो। फेरि बाबा भन्नुहुन्छ दिनचर्याको अनुसार जुन शक्ति तिमीलाई आवश्यकता छ त्यो शक्ति तिम्रो अर्डर अनुसार काम गर्यो त। मास्टर सर्वशक्तिमानको अर्थ नै हो मालिक। यस्तो त होइन समय बितेपछि शक्तिको विषयमा सोचिरह्यौ। यदि समयमा अर्डर गर्दा शक्ति इमर्ज हुँदैन, एक शक्तिलाई पनि यदि आदेशमा चलाउन सक्दैनौ भने निर्विघ्न राज्यको अधिकारी कसरी बन्दछौ? अवश्य बाबा भन्नुहुन्छ तिमीले सेवा गर्दै गरेको समयमा तिमीले आफ्ना शक्तिहरूलाई अर्डर गर्न सक्यौ त? यदि तिमीले आफ्नै शक्तिहरूलाई समय अनुसार चलाउन सक्दैनौ भने भविष्यमा राज्य अधिकारी कसरी बन्न सक्छौ? त्यसैले शक्तिहरूको खजाना कति जम्मा भएको छ, जसले समयमा कार्यमा लगाउँछन् त्यो जम्मा हुन्छ। जति बेला आवश्यक छ त्यति बेला जम्मा गर्नेको जम्मा भयो। त्यसैले बाबु भन्नुहुन्छ समयभित्र गरिसक, हैन, समय हुँदा नै गर, समयभित्र तिमी तयार भइसक, बल्ल बचत हुन्छ, त्यो जम्मा हुन्छ। जाँच गर्दै गइरहेका छौ, मेरो खाता कस्तो छ। कहिले कहिले बाबालाई याद गर्दा आफ्नो आत्मामा जो बचत खाता छ त्यसलाई हेरेका छौ त? छ भन्नुहुन्छ। मेरो आत्मामा कति शक्ति जम्मा छ, कति बचत छ, हैन, म आफैले जान्नु छ नि त। त्यसैले बाबा भन्नुभयो आफ्नो खाता हेरेछौ, आफ्नो हृदयलाई सोधेछौ, म आफ्नो कर्मबाट कति सन्तुष्ट छु? हेर्ने तरिका के हो? सन्तुष्टि, खुसी, नशा, यो तरिका हो नि हेर्ने, कति सन्तुष्टि छ त। म आफ्नो जीवनबाट, आफ्नो पुरुषार्थबाट म आफै खुस छु त? हेर, खाता हेर। किनकि बाप दादालाई सबै बच्चाहरूसँग अति प्यार छ। बाबाले हामी सबैलाई धेरै धेरै प्यार गर्नुहुन्छ। बाबाले चाहनुहुन्छ कि मेरा सबै बच्चाहरू अगाडि बढुन्, सम्पन्न बनुन्, महान बनुन्, म जस्तै शक्तिशाली बनुन्, सतयुगी देव आत्मा बनुन्।
यो भगवानको इच्छा हो। बाबाले एक एक आत्मालाई प्यार गर्नुहुन्छ हैन। यो होइन कि कसैलाई गर्ने कसैलाई नगर्ने, भगवानले यस्तो कहिले नै गर्नुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ मेरो सबैको प्रति प्यार छ, त्यसैले सबैलाई सम्झाउँछु। बाप दादा यही चाहनुहुन्छ सबै बच्चाहरूको जम्माको खाता भरपुर होस्, बच्चे भरिय। बाबा के भन्नुहुन्छ? बच्चे भरपुर बन, सम्पन्न बन, सतयुगी देवात्मा बन, हैन, राजतिलक धारण गर्न सक्नेवाला बन, आफ्नो आत्मामा शक्ति गुणको खजाना भर, सम्पत्ति भर। धारणामा पनि भरपुर, धारणाको निशानी हो। हरेक कर्म गुण सम्पन्न हुन्छ। जुन समयमा जुन गुणको आवश्यकता छ त्यो गुण अनुहार चालचलनमा प्रत्यक्ष देखियोस्। जुन समयमा जुन गुणको आवश्यकता छ त्यो तिम्रो चेहरामा चालचलनमा देखिनु पर्यो। यदि कुनै पनि गुणको कमी छ, मानव सरलताको गुणको कर्मको समयमा आवश्यकता छ, मधुरताको आवश्यकता छ, चाहे बोलीमा चाहे कर्ममा, यदि सरलता मधुरताको सट्टा अलिकति पनि आवेश वा थकावटको कारण बोली मधुर छैन, अनुहार मधुर छैन, गम्भीर छ भने गुण सम्पन्न त भनिँदैन नि। अब सेवा गर्दै जाँदा कहिले थाक्यो, कहिले कुनै कुरामा विचार मिलेन, अब त्यति बेला चाहिएको थियो मधुरताको गुण, सरलताको गुण, तर कुनै न कुनै कुरामा थाकेको कारणले हैन ऊ भित्रभित्र चिडचिडा उसलाई आयो, अनुहारमा मधुरता भएन, बोलीमा मधुरता भएन, ऊ गम्भीर मात्रै भयो। हँसिलो देखिनुपर्ने थियो, देखिएन। कस्तो देखियो त? रिजर्भ देखियो। बाबुले भन्नुभयो खोइ त तिम्रो चेहरामा तिम्रो चालचलनमा त आएन त भन्नुहुन्छ बा। हुन्छ कि हुँदैन त्यस्तो? हुन्छ कि हुँदैन? हुन्छ। जस्तोसुकै परिस्थिति होस्, तर मेरो जुन गुण छ त्यो मेरो गुण प्रत्यक्ष हुनुपर्छ। तिमीले परिस्थितिलाई, व्यक्तिलाई, समयलाई दोष नदिनु। तिमीले आफ्नो भित्र रहेको आफ्नो निजी गुणलाई हर समय प्रयोग गर्नु भन्नुहुन्छ बा। अहिले संक्षेपमा सुनाइरहेको छु। त्यसै गरी सेवामा सेवाधारीको सबैभन्दा राम्रो निशानी हो स्वयं पनि सदैव हल्का, लाइट र खुसनुमा देखियोस्। अब सेवा पनि कसरी गर्नु छ त? एकदम खुसी भएर, हल्का भएर गर, हैन। सेवा गर्न पनि गर्ने, त्यत्तिकै भित्रभित्र नै रिसाइरहने, मैलाई गर्न पर्ने, मै मात्रै छु त भन्ने। सेवा त गर्यो, सेवा गरेपछि उसलाई फेरि त्यसको भर्खरै सम्मान चाहियो, हैन। अब कसैले सम्मान दिएन भने झन् रिसायो। अब यो पनि सही तरिका हो त? हो? होइन, यो तरिका भएन। अनुज बा, तिमीले सेवा गर, धेरै गर, यति धेरै गर कि 21 जन्मसम्म तिमीलाई बिना मेहनत जीवन चलोस्। तिमीले लिएर जाने सम्पत्ति हैन भर आफ्नो आत्मामा, तर सेवा गर्दा हल्का भएर खुस भएर गर। बाबाले मलाई यो सेवा गर्न दिनुभएकोमा बाबा हजुरलाई धन्यवाद भन्दै सेवा गर। बाबा मलाई सेवामा हैन हजुरले हैन प्रयोग गर्नुहोस् न भन। यो त भाग्य बन्ने हो नि त। अब सेवाको मौका मिलेको छ भने खुसी भएर सेवा गर, अनि त्यसलाई बचाऊ, खर्च नगर, अभिमानमा आएर खर्च नगर, तब बल्ल बचत भयो भन्नुहुन्छ बाबा। सेवाको फल हो खुसी, बल्ल तिमीलाई भित्रबाट खुसी मिल्छ। यदि सेवा गर्दा खुसी गायब हुन्छ भने सेवाको खाता जम्मा हुँदैन। तिमीले गर्न त गर्यौ, अब भनेपछि त गर्नै पर्यो नि भन्दै गर्यौ, तर भित्र खुसी छैन भने त्यो बचत भएन, गरेर पनि भएन क्या, गरेको त हो नि भन्दै गर्छ, गर्नै पर्यो नि अब गर भनेपछि भनेर गरेको, मजबुरीले बल्ल बल्ल गर्यो, गरिसकेपछि मैले गरेको त हो नि भन्छ, खुसी नै छैन भित्र, अर्काको लागि जबरजस्ती गरिदिए जस्तो। हामी भगवानको कार्यमा जे गर्छौँ तनले, मनले, धनले, मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कबाट समय श्वासबाट जे पनि सेवा गर्छौँ, सहयोग गर्छौँ भगवानको कार्यमा, त्यो कसको लागि गर्छौँ? आफ्नै लागि त गर्छौँ। अनि खोइ त खुसी हेर्नुहुन्छ बा। सेवा गरियो, समय लगायो, मेहनत गरियो भने थोरै प्रतिशत त्यो जम्मा हुन्छ, खेर जाँदैन। अब जबरजस्ती भयो भने गर्यौ, फेरि बाबा सम्झाउनुहुन्छ, बुझ्नुभयो? समय पनि लगायो, बेस गरी मेहनत पनि गर्यो, गर्नै पर्यो नि भनेर नि गर्यो, फेरि पनि अलिअलि त भयो, बुझ्नुभयो? त्यो भएर मन नलागे नि गर्नै पर्दो रहेछ। कतिलाई मन लाग्दैन नि गर्न, मन नलागे नि गर न, अलिअलि त पाउँछौ। अब मन लागेर खुसी भएर गऱ्यो भने सबै पायो, बुझ्नुभयो? हैन, समय पनि लगायौ, मेहनत पनि गर्यौ, तर भित्र त्यति खुसी भएर गरेनौ के भने पनि अलिअलि त जम्मा भयो, थोरै त जम्मा भयो, खेर जाँदैन। तर जति प्रतिशतमा जम्मा हुनुपर्छ त्यति हुँदैन। त्यसै गरी सम्बन्ध सम्पर्कको निशानी, सम्बन्ध सम्पर्कको निशानी आशीर्वादको प्राप्ति होस्। जसको पनि सम्बन्ध सम्पर्कमा आयो उसको मनबाट तिमीप्रति आशीर्वाद निस्क्योस्, धेरै राम्रो, बाहिरबाट होइन दिलबाट निस्क्योस्। तिमीले सेवा गर्यौ, उसले मुखले केही भनोस् नभनोस्, तर उसको दिलले भनोस् यो आत्मा धेरै राम्रो छ, त्यो बचत उसको दिलबाट निस्क्योस्। तिम्रो इष्ट मित्र सम्बन्ध सम्पर्क छर छिमेकी जति पनि व्यक्तिहरू छन् उनीहरूको दिलबाट तिम्रो लागि आवाज आओस्, यो आत्मा धेरै राम्रो छ, यो व्यक्ति धेरै राम्रो छ, हैन, धेरै इमान्दार छ, यो धेरै सज्जन छ, यो धेरै परिवर्तन भएको छ, तिमीलाई उनीहरूको दिलबाट यसरी आशीर्वाद निस्कियोस् भन्नुहुन्छ बाबा। दिलबाट आशीर्वाद निस्कियोस् र आशीर्वाद प्राप्त छ भने आशीर्वाद मिल्नु यो धेरै सहज पुरुषार्थको साधन हो। केही छैन भाषण नगर, अब सबैलाई भाषण गर्न आउँदैन, आउँछ त? सबैलाई ज्ञान सुनाउन भाषण गर्न आउँछ? आउँदैन। बाबा भन्नुहुन्छ केही छैन, तिमीलाई भाषण गर्न आउँदैन भने पनि हैन केही फरक पर्दैन। मानौ मनसा सेवा पनि त्यति पावरफुल छैन, कुनै नयाँ नयाँ योजना बनाउन आउँदैन भने पनि कुनै हर्जा छैन। सबैभन्दा सहज पुरुषार्थको साधन हो आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। तिमी पुरा शिव बाबासँग एकाग्र भएर मनसा सेवा गर्न नि सके छैनौ, भाषण गर्न नि सके छैनौ, हैन। तिमीले बाहिरी रूपबाट कुनै बुद्धि लगाएर योजना बनाउन पनि सके छैनौ, केही छैन बच्चे। अझ अर्को सजिलो तरिका छ, सबैलाई आशीर्वाद देऊ, हैन, एकदम राम्रो व्यवहार गरेर आशीर्वाद लिया, यो सजिलो। तिम्रो हृदयबाट हर कोही आत्मालाई आशीर्वाद देऊ, हर आत्मालाई मनबाट शुभभावना शुभकामना देऊ। तिमी पनि इमान्दारीपूर्वक कर्म गर, सेवा गर, सबैबाट आशीर्वाद लिया भन्नुभयो। त्यसै गरी बाप दादाले कैयौँ बच्चाहरूको मनको सङ्कल्प पढ्नुहुन्छ। कैयौँ बच्चाहरू समय अनुसार परिस्थिति अनुसार भन्दछन्, यदि कसैले खराब काम गर्छ भने उसलाई आशीर्वाद कसरी दिने? बच्चाहरूले सोधे, बाबा हजुरले आशीर्वाद दिनुहोस् त भन्नुहुन्छ, यो मेरो फलानु व्यक्तिले यस्तो नराम्रो व्यवहार गर्छ, अनि कसरी आशीर्वाद दिने त यस्तो मान्छेलाई भनेछन्। बाबाले उसको विचार बुझ्नुभयो, उसमाथि त क्रोध आउँछ नि, आशीर्वाद कसरी दिने? फेरि क्रोधका बालबच्चा पनि त धेरै छन्, तर उसले खराब काम गर्यो, ऊ खराब हो, तिमीले ठिक बुझ्यौ, त्यो खराब हो, साँच्ची नै खराब हो। तिम्रो निर्णय अनुसार त्यो व्यक्तिले गरेको कर्म खराब हो भनेर सही तरिकाले बुझ्यौ, यो निर्णय त राम्रो गरियो, बुझ्यौ राम्रो, तर एउटा हुन्छ बुझ्नु, अर्को हुन्छ उसको खराब काम खराब कुरालाई आफ्नो दिलमा राख्नु। दुईटा भयो कि भएन? अर्को कोही सम्बन्धीले, अर्को कोही व्यक्तिले जोसँग हाम्रो व्यवहार छ, जहिले पनि हामीलाई उसँग व्यवहार नगरेसँग मिल्दैन, ऊ सम्बन्धी हो, गर्नै पर्छ। ऊ एकदम खराब काम गर्छ, त्यो खराबै गर्छ, साँच्चैकै खराब गर्छ, बुझ्यौ यहाँसम्म ठिक छ। तर एउटा हुन्छ यो फलानु व्यक्तिले यो आत्माले गरेको कर्म गलत हो भनेर बुझ्नु, अर्को हुन्छ उसको गलत कुरालाई तिमीले सम्झिएर आफ्नो दिलमा राख्नु। किन राख्यौ भन्नुहुन्छ। बुझ्यौ त छोड न अब उसलाई, तिम्रो मनमा उसको खराब कर्मलाई किन राख्यौ, किन बार बार सम्झियौ भन्नुहुन्छ। बुझ्नु र दिलमा राख्नु फरक हो, हो कि होइन? त्यो गलत गर्नेले एकपटक गर्यो, त्यो कता गइसक्यो। गाली गर्नेले एकपटक गर्यो, उसले बिर्सिसक्यो। हामी सुन्नेले हजार पटक दोहोऱ्यायौँ। कसको भित्र फोगर भयो? कसको भित्र फोगर जम्मा भयो? सुन्नेले, होइन? त्यसैले दिलमा किन राख्यौ त भन्नुहुन्छ। यदि तिमी समझदार छौ भने के समझदारले कुनै खराब चिज आफूसँग राख्छ? हामीले आफ्नो घरमा कुनै बिग्रिएको दुर्गन्ध आएको चिज राख्छौँ? ए यो त दुर्गन्ध आयो बाहिर फाल भन्दैन। कुनै पनि दुर्गन्ध आइरहेको स्थानमा हामी बस्छौँ? ओ यहाँ नबस्छ, यहाँ त धेरै दुर्गन्ध छ भने भाग्छौँ कि भाग्दैन? बाहिरको कुरा जान्ने, भित्री कुरा नजान्ने भन्नुहुन्छ बा। कसैले खराब व्यवहार गर्छ भने उसलाई बिर्सिदेऊ न, होइन? किन आफ्नो मनभित्र दिलभित्र राखिराख्न्छौ भन्नुहुन्छ बा। ऊ खराब हो, तिमीले दिलमा राख्यौ अर्थात् तिमीले खराब चिज आफूसँगै राख्यौ, सम्हाल्यौ। बुझ्नु अलग चिज हो, मनमा राख्नु अलग चिज हो। अब बुझ्न त सबैले बुझ्दछौँ, सजिलो छ, बुझ्न सजिलो छ, तर दिलबाट हटाउन मेहनत छ। समझदार बन्नु त ठिक छ, समझदार बन, तर मनमा नराख। अब कुनै पनि मानिसले गरेको व्यवहार जुन तिमीलाई राम्रो लागेन, तिम्रो चित्त दुख्यो, हामी चित्त दुख्यो भन्ने यो शब्दले बुझ्दछौँ नि सजिलै। कोही सम्बन्धीको व्यवहारले, शब्दले होइन हाम्रो मन दुख्यो, चित्त दुख्यो भने त्यो दुख्नु त खराब हो, होइन? त्यो दुखेको चिजलाई किन सम्झ्यौ त, त्यसलाई बिर्सिदेऊ भन्नुहुन्छ बा। यो त यस्तै हो भनेर मनमा राख्यौ, यस्तो सम्झेर व्यवहारमा आउनु यो समझदारी होइन। त्यसैले बाप दादाले जाँच गर्नुभयो, अहिले समय त्यत्तिकै नजिक आउँदैछ, अहिले समय त्यत्तिकै नजिक आउँदै छैन, तिमीले ल्याउनु छ। कैयौँले सोध्दछन्, थोरै इसारा त दिनुहोस् न, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, कति समय लाग्छ? बाबाले बच्चाहरूसँग प्रश्न गर्नुहुन्छ। बाबासँग त प्रश्न धेरैले गर्छन् नि, त्यसैले आज बाबाले बच्चाहरूसँग प्रश्न गर्नुहुन्छ, समयलाई नजिक ल्याउने को हो? ड्रामा हो, तर निमित्त को? समय आफ्नै गतिले अगाडि बढ्छ, ड्रामा अनुसार नै चल्दछ, तर यो ड्रामामा पनि निमित्त को त? यो संसार नाटकमा हैन निमित्त बनेर भगवानको कार्यमा सहयोग गर्नु, समयलाई परिवर्तन गर्नमा निमित्त को हो त? तिमी होइनौ भन्नुहुन्छ बाबा। तिमीहरूको एउटा गीत पनि छ, कसले रोक्नाले रोकिएको छ बिहानी, छ नि गीत। त्यसैले बिहानी ल्याउने को? विनाशकारीहरू त तडपिरहेका छन्, विनाश गरौँ विनाश गरौँ हैन। अब जसले विनाशको कार्यमा जो निमित्त छन्, वैज्ञानिकहरू जसले आणविक अस्त्र शस्त्र तयार गरे, उनीहरू त एक राष्ट्रले अर्को राष्ट्रलाई धम्की दिइरहन्छ नि, दिन्छ कि दिँदैन? विनाश गरौँ गरौँ भन्छ कि भन्दैन? उनीहरू त एकदम तयारी अवस्थामा छन् विनाशकारीहरू। तिमी बनाउनेवाला, निर्माण गर्नेवाला तयार कहिले हुन्छौ भन्नुहुन्छ बाबा। तर नवनिर्माण गर्नेहरू त्यति तयार छन्। यदि पुरानो खतम भयो, नयाँ निर्माण भएन भने के हुन्छ? त्यो त रोकियो नि। पुरानो दुनियाँ गयो, नयाँ दुनियाँ बनाउने तयार भएन भने त रोकिएन। रोकिन त हुँदै हुँदैन, यो त चक्र हो, एक सेकेन्ड पनि रोकिनु हुँदैन, निरन्तर चलिरहनुपर्छ यो समय चक्र त। अब कलियुग गयो, सतयुग ल्याउनेवाला तयार भएकै छैनौ, अनि उल्टै मलाई प्रश्न गर्छौ भन्नुहुन्छ बाबा। बाबाले भन्नुभयो, तिमी कहिले तयार हुन्छौ, कहिले नष्ट मोह बन्दछौ? मोह नष्ट भएछ? भएछ? हाम्रो अन्तिम परीक्षामा आउने प्रश्न के हो? नष्ट मोह स्मृति लब्धा। मोह नष्ट भएछ? एक बाबा दोस्रो नकोही भन्ने अवस्था छ? एक रस अवस्था छ? छैन। अब हामी आफै तयार नहुने, बाबालाई सोधेको सोधै गर्ने।
कहिले हो बाबा, कहिले बाबा भन्दै। त्यसैले बाप दादाले अहिले बाबाको सट्टा टिचरको रूप धारण गर्नुभएको छ, होमवर्क दिनुभएको छ नि। कसले होमवर्क दिन्छ? टिचरले। अन्त्यमा त सद्गुरुको पाठ, बाबाको अन्त्यमा छ सद्गुरुको पाठ। यति बेला शिव बाबा पिताको साथसाथै शिक्षक बनेर हामीलाई पढाउनुहुन्छ पनि, होमवर्क दिनुहुन्छ पनि। त्यसैले आफैसँग सोध, सम्पन्न र सम्पूर्ण स्टेज कहाँसम्म बनेको छ? तिमीले आफ्नो दिललाई सोध, तिम्रो दिलले दिएको उत्तर सुन, म कतिसम्म सम्पन्न बने, कतिसम्म स्वतन्त्र बने। सम्पन्न आत्मा स्वतन्त्र हुन्छ, उसलाई कोही पनि व्यक्ति, वस्तु, वैभवको आकर्षणको डोरीले बाँधेको हुँदैन। तर आज हामीलाई, हाम्रो मनलाई, हाम्रो बुद्धिलाई कति चिजले बाँधेको छ, छैन त? छ कि छैन? अनि स्वतन्त्र भए त, सम्पन्न भए त? भएन। अब मुखले भनेर हुने कुरा होइन यो त भित्री दिलको उत्तर चाहिन्छ, हैन? के आवाजभन्दा पर वा आवाजमा आउनु दुवै समान छन्? जसरी बोल्न तिमीलाई सजिलो छ, बोलिरहन बोलिरहन सजिलो छै छैन? त्यस्तै नबोलिकन एकदम साइलेन्समा आवाजभन्दा पर सूक्ष्मवतनवासी बन्न, परमधाममा विचरण गर्न एकदमै साइलेन्समा रहन सजिलो लाग्छ? लाग्छ? नबोली सेवा गर्नु न भन्यो भने झन् धेरै बोल्नुहुन्छ त। ल भन्नु त, सजिलो लाग्छ नबोलिकन एकदम साइलेन्समा रहन, बाबासँग वतनमा रहन सजिलो लाग्छ? लाग्दैन। बोल्न सजिलो छ, हैन? अब आफैलाई हेर त, म कस्तो बने भन त भन्नुहुन्छ बाबा। जसरी आवाजमा आउन जब चाह्यो सहज छ, त्यसै गरी आवाजभन्दा पर हुन जब चाह्यो जसरी चाह्यो त्यस्तै सहज छ भने बाबा सोध्नुभयो। सेकेन्डमा आवाजमा आउन सकिन्छ, सेकेन्डमा आवाजभन्दा पर हुन सकिन्छ, यति अभ्यास छ। एक सेकेन्डमा आवाजभन्दा पर हैन पुरा एकाग्र भएर बाबासँग एकचित्त भएर रहन सक्छौ? छ त्यो अभ्यास? हामीलाई योग गर्न बसेपछि कति मिनट लाग्छ मन कन्ट्रोल गर्न? कसैको त कन्ट्रोलै हुँदैन, सकियो, सेतो बत्ती बल्यो, बल्यो कि बलेन? एक घन्टा बस्दाखेरि पनि कन्ट्रोल हुँदैन कतिलाई त। बाबा भन्नुहुन्छ एक सेकेन्डमा कन्ट्रोल गर्न सक्छौ भन्नुहुन्छ शिव। त्यति गहिरो अभ्यास गरेका छौ त? हैन? सेकेन्डमा आवाजमा आउन सकिन्छ, सेकेन्डमा आवाजभन्दा पर हुन सकिन्छ, यति अभ्यास छ। जसरी शरीरद्वारा जब चाह्यो जहाँ चाह्यो त्यहाँ आउन जान सकिन्छ नि, त्यसै गरी मन बुद्धिद्वारा जब चाह्यो जहाँ चाह्यो त्यहाँ आउन जान सकिन्छ। किनकि अन्त्यमा पास मार्क उसलाई मिल्छ जो सेकेन्डमा जे चाह्यो, जसरी चाह्यो, जे आदेश गर्न चाह्यो त्यसमा सफल हुन्छ। अन्तिममा पास हुने त उही आत्मा हो जो एक सेकेन्डमा आफूलाई कन्ट्रोल गर्न सक्छ, ऊ मात्रै पास हुन्छ। किनकि अन्त्यमा अच्छा वैज्ञानिकहरूले पनि यही प्रयत्न गरिरहेका छन्, सहज पनि होस् र कम समय पनि होस्। त्यसैले यस्तो स्थिति बनेको छ कि मिनेटसम्म आएका छौ, ल एक सेकेन्डमा सक्दैनौ भने एक मिनेटमा कन्ट्रोलमा आउन सक्छौ? बाबा सोध्नुभयो सेकेन्डसम्म आएका छौ, कहाँसम्म पुगेका छौ? जसरी लाइट हाउस माइट हाउसले सेकेन्डमा अन गर्न साथ आफ्नो लाइट फैलाउँछ, जसरी हामी हैन बत्ती बाल्छौँ नि स्विच अन गरेर, स्विच अन गरेको एक मिनेट पछि बत्ती बल्छ कि तुरुन्त बल्छ? ल भन्नु। हामीले हैन जो हाम्रो घरमा स्विच हुन्छ नि विद्युतको प्रकाशको, त्यसको स्विच अन गरेको एक मिनेट पछि बल्ल बत्ती बल्छ कि फ्याट्ट बलिहाल्छ? तर तिमीले मलाई याद गर्न त एक मिनेटमा नि सक्दैनौ, कतिले 5 मिनेटमा नि सक्दैन एकाग्र हुन, आत्मस्मृतिमा मन अड्याउन सकेकै छैन। अब तिमी यस्तो छौ अनि मलाई सोध्छौ भन्नुहुन्छ हैन। त्यसै गरी तिमीले सेकेन्डमा लाइट हाउस भनेर चारैतिर लाइट फैलाउन सक्छौ? फेरि सोध्नुभयो एक सेकेन्डमा ज्योतिमा अडिएर चारैतिर सर्र फैलाउन सक्छौ भन्नुभयो। अभ्यास छ त?
यो स्थूल आँखाले एक स्थानमा बसेर टाढासम्म देख्न सक्छ नि, फैलाउन सक्छ नि आफ्नो दृष्टि। त्यसै गरी तिमीले तेस्रो नेत्रद्वारा एक स्थानमा बसेर चारैतिर वरदाता विधाता बनेर नजरले निहार गर्न सक्छौ। आफूलाई सबै कुरामा जाँच गरिरहेका छौ। तेस्रो नेत्र यति क्लिन र क्लियर छ। हेर्नु अब यो हाम्रो तेस्रो नेत्रले त हैन भिरकुटीबाट परमधाम देख्ने होइन त, हो कि होइन? अब तेस्रो नेत्र भनेको आत्मा आफै हो। आत्माको गहिरो अनुभव सेकेन्डमै आत्मिक स्थितिमा रहेर भिरकुटीमा रहेको आत्माले परमधाम, पुरा ब्रह्माण्ड हैन, यो पुरै सौर्यमण्डल, यो पुरै धरती, विश्व भनेको धरती भयो, सौर्यमण्डल भनेको हैन सूर्य चन्द्रमा ताराहरू यो सबै स्थान भयो, ब्रह्माण्ड भनेको परमधाम, सबै सर्लक्कै सेकेन्डमै देख्न सक्छौ भन्नुहुन्छ। यति क्लिन क्लियर छ त तिम्रो तेस्रो नेत्र। सबै कुरामा थोरै कमी कमजोरी छ भने त्यसको कारण पहिला पनि सुनाइएको छ। यो देहको लगाव म र मेरो सके छैनौ किन त भन्दा तिमी म र मेरोमा यही शरीरमा अल्झिएका छौ। मेरो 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 भनेछौ, अल्झिएछौ। हो, जसरी मको लागि स्पष्ट गरिएको थियो, होमवर्क पनि दिएको थियो। दुई म, बाबाले दुईटा म भन्नुभएको थियो नि, एउटा आत्मा अभिमानको म, अर्को शरीर अभिमानको म। शरीरको अभिमानको म खतम गर, आत्मा अभिमानी म राख भन्नुभएको थियो नि, हैन। मलाई समाप्त गरेर म एक म राख्नु छ। सबैले यो होमवर्क गर्यौ त? योभन्दा पहिलाको अव्यक्त वाणीमा थियो कि थिएन? अनि यो होमवर्क गर्यौ त भन्नुहुन्छ। गर्नुभयो? बिर्सेर कता पुगिसक्यो, के गर्नु? अहिले सुन्दा ए अँ त नि भने। अब बच्चाहरूको अवस्था यस्तो छ, कतिलाई त ए अँ त नि भन्ने नि आएको छैन होला, कहिलेको मुरलीमा भन्नुहुन्छ मनमा नै, होइन त? सबैले यो होमवर्क गर्यौ भन्नुहुन्छ। जो यो होमवर्कमा सफल भयो उनीहरूले हात उठाऊ। बाप दादाले सबैलाई देख्नु भएको छ, हिम्मत राख, नडराउ, हात उठाऊ, राम्रो छ, बधाई मिल्छ। धेरै कम छन्। अब एक दुईले मात्रै हात उठाए, अब बाँकी सबैले त के गरेछन्, होमवर्कै गरेनछन्, बिर्सिएछन्। बा बिर्सियो भनेदेखि सकियो, सक्यो कि सकेन? अँ त नि है, कस्तो बिर्सियो भनेपछि काम पुरा भयो। धेरै कम छन् यिनीहरू, सबैको हात टिभीमा देखाऊ। धेरै कमले हात उठाएका छन्। अब के गर्ने? सबैले आफैमाथि हाँसो पनि आइरहेको छ। अब सबै हाँसेछन् के अरे, अँ त नि है भन्दै हाँसेछन्। अब बाबाले भन्नुहुन्छ ल हेर, आफू आफैसँग हाँसे छैनौ, आफ्नो अवस्था देखेर आफै हाँस्या छैनौ भन्नुभयो, हैन। अच्छा, दोस्रो होमवर्क थियो क्रोधलाई छोड्नु छ। यो त सहज छ नि। त्यसो भए क्रोधलाई कसले छोड्यौ? यति दिनसम्म क्रोध गरेनौ, हैन? बाबुले भन्नुभयो यसमा थोरै ज्यादा छन् जसले क्रोध गरेनन्। तिमीहरूको वरपर रहनेलाई पनि सोधिनेछ। अब कसैले बाबा म रिसाएन नि यति दिनसम्म भने, ए रिसाएन त भन्यौ, अब तिमी सँगै रहनेलाई सोधौँला, सँगै रहनेले थाहा पाउँछ कि पाउँदैन रिसाएको नरिसाएको थाहा पाइहाल्छ। जसले हात उठाए उनीहरू उठ। अच्छा, धेरै छन्, क्रोध गरेनौ भनेर सोध्नुभयो बाबा। सङ्कल्पमा मनमा क्रोध आयो, बाहिरबाट त रिसाएनौ, भित्र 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 त रिसाएनौ। कोही हुन्छ बाहिरैबाट रिस देखाउने, कोही हुन्छ बाहिर रिस नदेखाउने तर भित्रभित्र रिसाउने। बाबुले भन्नुभयो भित्र सङ्कल्पमा मनमा पनि रिस आयो कि आएन भन्नुभयो। ल फेरि पनि बधाई छ। यदि मनमा आयो मुखबाट गरेनौ भने पनि बधाई। अब भित्र मनमा त रिस उठ्यो बाबा, तर मुखबाट देखाएन, बाहिर हाउभाउमा देखाएन भन्छौ भने पनि त्यति कन्ट्रोल गर्न सकेकोलाई पनि बधाई। बुझ्नुभयो? बाहिर सबैसँग मिलनसार भएर रह्यो, नम्रै रह्यो, हैन, हँसिलो अनुहारले रह्यो, तर भित्र रिसायो क्या। भित्र रिस उठे पनि बाहिर आउन दिएनौ, कन्ट्रोलमा छौ भने यति गर्न सक्ने बच्चाहरूलाई पनि बधाई छ भन्नुहुन्छ। अब भित्रै आउन नदिने त पास भयो।
हैन? त्यसैले तिमी आफैले नतिजाको हिसाबले हेर के स्थापनाको कार्य स्वयंलाई सम्पन्न बनाउन र सर्व आत्मालाई मुक्तिको वर्षा दिलाउन यो सम्पन्न भएको छ। स्वयंलाई जीवन मुक्ति स्वरूप बनाउनु र सर्व आत्माहरूलाई मुक्तिको वर्षा दिलाउनु यो हो स्थापक आत्माहरूको श्रेष्ठ कर्म। त्यसैले बाप दादा यसकारण सोध्नुहुन्छ कि सर्व बन्धनहरूबाट मुक्त जीवन मुक्तिको स्टेजमा सङ्गममा नै पुग्नु छ वा सतयुगमा पुग्नु छ, सङ्गम युगमा सम्पन्न हुनु छ वा त्यहीँ पनि राजयोग गरेर सिक्नु छ? बाबा सोध्नुभयो, सम्पन्न त यहीँ बन्नु छ नि, सम्पूर्ण पनि यहीँ बन्नु छ। सङ्गम युगको समयको पनि सबैभन्दा ठुलो खजाना छ। त्यसैले कसले रोक्नाले रोकिएको छ बिहानी बताऊ। बाप दादा के चाहनुहुन्छ? किनकि बाबाका आशाका दीपक बच्चाहरू नै हुन्। त्यसैले आफ्नो खाता राम्रोसँग जाँच गर बच्चे, आफ्नै खाता हेर भन्नुहुन्छ। कैयौँ बच्चाहरूलाई त देख्नुभयो, कैयौँ बच्चाहरू त मौजी राम छन्, मौजमा चलिरहेका छन्, जे भयो सो राम्रो, अहिले त मौज मनाइहालौँ, सतयुगमा कसले देख्छ कसले जान्दछ? सतयुगमा नोकर चाकर भयो भने कसलाई के हुन्छ र? तिमीले यस्तो गरेथिनौ नोकर भयो भन्दैन के अरे, अहिले मस्ती गर भन्ने बच्चाहरू पनि छन्। त्यसैले जम्माको खातामा यस्ता मौजीलाल, बाबाले के भन्नुभयो, मस्ती के आ गर्दै जाने, यो चल्दै जान्छ भने ह मस्त छ। मौजीलाल भन, मौजी राम भन, यस्ता पनि बच्चाहरू देख्नुभयो, मौज गर। अहिले कलियुगको सुख सुविधा नै लिइहालौँ, अब सतयुगमा कसले देख्छ र भनेको मस्ती। सबै जानेर बुझेर नै कलियुगी संसारकै आकर्षणमा मस्त छ, पुरुषार्थमा ध्यानै छैन। यस्ता मौजीराम बच्चाहरू पनि छन् भन्नुहुन्छ। अरूलाई पनि भन्दछन्, अरे के गर्नु छ मौज गर। अरे उनीहरूले अरूलाई के भन्छन्, हा के गर्नु छ अरे जिन्दगीमा मस्त रह भन्छन् के, खाऊ पिऊ मौज गर। क्यारेर मस्त रहने, दिनभरि पकाइराख खाइराख, घुमिराख डुलिराख हाँसिराख। अब अहिले त हैन सोसल मिडिया छ, फोटो खिचिराख हालिराख, कति कमेन्ट आयो के आयो हेरिराख, मस्त दुनियाँमा रमाइराख। उसले कस्तो पुरुषार्थ गर्ला त? मौज गर। बाबाले पनि भन्नुहुन्छ गर मौज, यदि थोरैमा राजी हुनेहरू हौ भने थोरैमा राजी हौ, ठिकै छ, तिमीलाई थोरै भएर पुग्छ भने हौ त नि भन्नुहुन्छ। विनाशी साधनहरूको मौज अल्पकालको हुन्छ, सदाकालको मौजलाई छोडेर। यदि अल्पकालको साधनको मौजमा रहन चाहन्छौ भने बापदादाले के भन्नुहुन्छ? इसारा दिनुहुन्छ, अरू के गर्नुहुन्छ र? कोही हिराको खानीमा गएर दुई हिरा लिएर खुसी हुन्छ भने उसलाई के भनिन्छ? खानीमा पुग्यो हिराको, तर दुईटा सानो सानो टुक्रा मात्रै लिएर फर्कियो भने अब उसलाई मैले के गर्ने त भन्नुहुन्छ। त्यसैले यस्तो नभन, अतीन्द्रिय सुखको मौजको झुलामा झुल, अविनाशी प्राप्तिहरूको झुलाको मौजमा झुल। ड्रामामा हेर, मायाको पाठ पनि विचित्र छ। यही समयमा यस्ता यस्ता साधन निस्किएका छन्। हामी बच्चाहरूलाई हैन दुनियाँतिर खिच्नको लागि यही सङ्गम युगमा यस्ता यस्ता साधनहरू निस्किएका छन् जुन पहिला छँदै थिएनन्। तर बिना साधन पनि जसले साधना गरे, सेवा गरे, उनीहरूका उदाहरण पनि अगाडि छन् नि। यी साधन के थिए तर सेवा कति भयो? यज्ञको स्थापनामा कति सादगी थियो, कुनै पनि सुख सुविधाका साधन थिएनन्, तर बाबा भन्नुहुन्छ हेर त सेवा कस्तो थियो, क्वालिटी त निस्किए नि, आदि रत्न त तयार भए नि। यो साधनहरूको आकर्षण हो। साधनहरूलाई प्रयोग गर्नु गलत भनिँदैन, तर साधनलाई भुलेर साधनमा लाग्नु यसलाई बापदादाले गलत भन्नुहुन्छ। आफ्नो त्याग, तपस्या, सेवा, बाबुको ज्ञान, योग, धारणा, सेवा छोडेर बस कलियुगी मस्तीमा रमाउनु यो गलत हो है भन्नुहुन्छ बाबा। साधन जीवनको उड्ती कलाको साधन होइन, आधार हो। साधना आधार हो। यदि साधनाको सट्टा साधनलाई आधार बनायौ भने नतिजा के हुन्छ? साधन विनाशी छन्, नतिजा के हुन्छ? साधना अविनाशी छ। मन बुद्धिलाई प्रयोग गरेर एकचित्त भएर एकाग्र भएर शिव बाबासँग पुरा शक्ति लिएर साधना गर। बाहिरी साधनहरूको भर नपर, यो त विनाशी हो हैन, त्यसको नतिजा के हुन्छ? अच्छा, चारैतिरका बच्चाहरूको पुरुषार्थ र प्यारका समाचार पत्र बाप दादालाई मिलेका छन्। बाप दादाले बच्चाहरूको उमङ्ग उत्साह देखेर यो गर्नेछौँ, यो गर्नेछौँ, यो समाचार सुनेर खुसी हुनुहुन्छ। अहिले केवल जुन हिम्मत राखेका छौ, उमङ्ग उत्साह राखेका छौ, यसमा बारम्बार अटेन्सन दिएर यथार्थमा ल्याउनु छ। यही सबै बच्चाहरूप्रति बाप दादाको दिलको आशीर्वाद हो र सबै चारैतिरका संकल्प, बोली र कर्ममा सम्बन्ध सम्पर्कमा सम्पन्न बन्ने श्रेष्ठ आत्माहरूलाई सदा स्वदर्शन गर्ने स्वदर्शन चक्रधारी बच्चाहरूलाई सदा दृढ संकल्पद्वारा मायाजीत बनेर बाबाको अगाडि स्वयंलाई प्रत्यक्ष गर्ने र विश्वको अगाडि बाबालाई प्रत्यक्ष गर्ने सर्भिसेबल, नलेजफुल, सक्सेसफुल बच्चाहरूलाई बाप दादाको याद प्यार एवं दिलबाट पदम पदम गुणा आशीर्वाद छ। नमस्ते छ, नमस्ते छ। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ सच्चा सफा दिलको आधारले नम्बर 1 लिने दिलाराम प्रिय बाबा, हैन। सच्चा सफा दिलको आधारले नम्बर 1 लिने दिलाराम प्रिय बाबा। दिलाराम बाबालाई सच्चा दिल भएका बच्चाहरू नै मनपर्छ। बाहिर एउटा भित्र एउटा यस्तो बाबालाई राम्रो लाग्दैन। एकदम सच्चा दिल भएको, सफा दिल भएको, इमान्दार, हैन, यस्तो बच्चा भगवानलाई धेरै प्यारो लाग्छ। दुनियाँको दिमाग नभए पनि सच्चा सफा दिल छ भने नम्बर 1 लिन्छन्, किनकि दिमाग त बाबाले यति ठुलो दिनुहुन्छ जसबाट रचयितालाई जान्नाले रचनाको आदि मध्य अन्त्यको नलेजलाई जान्दछौ। त्यसैले सच्चा सफा दिलको आधारले नै नम्बर बन्दछ, सेवाको आधारले होइन। कसको सेवा कति छ, कसले कति नाम कमाएको छ, कति कुन पदमा छ, यसले तिमी अगाडि बढ्नेवाला होइनौ। तिम्रो नम्बर मिल्छ तिमी भित्रबाट कति सफा छौ, सच्चा छौ। सच्चा दिलको सेवाको प्रभाव दिलसम्म पुग्छ। दिमाग भएकाले नाम कमाउँछन्, हैन। दिमाग जित्नेले के कमाउँछन्? नाम कमाउँछन्। दिल भएकाले आशीर्वाद कमाउँछन्। सच्चा दिलवालाले सबैबाट आशीर्वाद कमाउँछ। दिमाग धेरै लगाउनेले नाम कमाउँछ, प्रचार हुन्छ उसको, पद कमाउँछ, तर भगवानबाट नम्बर कमाउन सक्दैन। उसले थोरै मात्रै कमाइ गरेको हुन्छ। त्यसैले सच्चा दिलवाला बन। स्लोगनमा छ सबैप्रति शुभचिन्तन, सबैप्रति शुभचिन्तन र शुभकामना राख्नु नै सच्चा परोपकार हो। परोपकार भनिन्छ नि, अर्कोलाई उपकार गर्नु धर्म हो भन्छ नि। बाबुले भन्नुहुन्छ सबैको प्रति शुभ भावना राख, शुभ चिन्तन राख, कोही पनि व्यक्तिको प्रति तिम्रो मनमा अशुभ भावना होस्, यो नै सबैभन्दा सच्चा परोपकार हो। अव्यक्त इसारामा छ सहज योगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। जुन बच्चाहरू परमात्मा प्यारमा सदैव लवलीन, परमात्मा प्यारमा हराएका हुन्छन्, उनीहरूको झलक र फलक अनुभूतिको किरण यति शक्तिशाली हुन्छ जसबाट कुनै पनि समस्या नजिक आउनु त परै जाओस्, आँखा उठाएर पनि हेर्न सक्दैन। जो परमात्माको प्यारमा डुबेका छौ तिम्रो जीवनमा समस्या त के हैन, तिमीलाई आँखा उठाएर हेर्न पनि सक्दैन रे, केही चिजले तिमीलाई अप्ठ्यारो पार्नै सक्दैन। उनीहरूलाई कहिल्यै पनि कुनै पनि प्रकारको मेहनत हुन सक्दैन, हैन। अब हाम्रो शरीरमा बिमारी आए पनि मन दुख्दैन अरे के, परमात्मा प्यारमा डुबेछ भने। सम्बन्धबाट, संसारबाट, शरीरबाट, जताबाट जे जे आए पनि हाम्रो मनलाई, हाम्रो बुद्धिलाई डिस्टर्ब गर्न उसले सक्दैन। मुख्य पोइन्टमा थियो, विश्वका आत्माहरूलाई दुःखबाट छुटाउनका लागि मनसा सेवालाई बढाऊ, सम्पन्न र सम्पूर्ण बना। आज बाबा के सम्झाउनु भयो? बच्चे खुब धेरै सेवा गर, तर निमित्त भावमा गर, बचत गर, आफूले गरेको सेवा बचाएर राख, अभिमानमा नआऊ। र सारा संसारका दुखी आत्माहरूलाई दुःखबाट छुटाउनको लागि मनसा सेवा गर्दै जाऊ, गर्दै जाऊ, आफू पनि सम्पन्न बन, सम्पूर्ण बन भनेर बाबाले कति राम्रोसँग हामी सबैलाई सम्झाउनु भयो। अच्छा, ओम शान्ति।